एनआइसियु चाहिँ झन् मेन क्रिटिकल अनि क्रुसियल वार्ड भएर डबल लक ढोका हुन्छ हाम्रो। त्यसपछि ह्यान्ड हाइजिनको लागि हामीले पहिला स्वेटरहरू, कोटहरू जसले लाउनु भएको छ त्यो सबै खोल्नुपर्छ। घडी, चुरा, औँठी लाउनु भएको छ भने त्यो पनि हामीले खोलाउँछौँ। अनि भिजिटरहरूलाई हामीले, भिजिटर भन्नाले मदर फादरलाई चाहिँ हामीले बच्चाहरू भेट्न दिन्छौँ। दिनको दुईचोटि आउनुहुन्छ उहाँहरू। जो चाहिँ इनपेसेन्ट हुनुहुन्छ उहाँहरू चाहिँ मदरहरू 2 आवलीदेखि 4 आवली आफ्नो बच्चालाई भिजिट गर्न आउनुहुन्छ। नर्मली चाहिँ आफ्टर सिजेरियन सेक्सन अथवा नर्मल डेलिभरी पछि चाहिँ बेबीहरू कन्डिसन हेरेर डक्टरहरूले एडमिसनको लागि ल्याउनुहुन्छ। त्यसमा चाहिँ युजली प्रिटर्म र लो बर्थ वेटको बेबीहरू हाम्रोमा चाहिँ एडमिसन हुन्छन्। अहिले हाम्रोमा चाहिँ एडमिसन आएको चाहिँ आइभिएफ बेबिजहरूको धेरै छ, जो चाहिँ 26 विकरदेखिको बिलो 36 विकरहरू एडमिटेड हुनुहुन्छ। युजली अरू वार्डमा चाहिँ अडल्ट पेसेन्ट अथवा पिडियाट्रिक पेसेन्टहरूले चाहिँ इसारा गर्नुहुन्छ अथवा बोलेर मलाई यो दुख्या छ, मलाई यो भएको छ भनेर भनिन्छ। तर हाम्रो चाहिँ प्रिटर्म अथवा टर्मै बेबीहरू भए पनि उहाँहरूले इसारा गर्ने अथवा भन्न सक्नुहुन्न, बोल्न सक्नुहुन्न। अब कोही कोही बच्चाहरूले भमिट गरिरहेछ, सेचुरेसनहरू ड्रप भइरहेछ भने हामीले नै बुझेर हामी एज अ नर्सले नै राउन्डको टाइममा हुन्छ कि अन ड्युटी डक्टरहरूलाई बच्चाले भमिट गरेछ, सेचुरेसन ड्रप भएको छ, फिडिङ बढी भएको छ होला भनेर हामीले नै डक्टरहरूलाई भन्छौँ। त्यही भएर जो असाइन सिस्टर हुन्छ उनीहरूले नै दिनभरिको लागि अथवा नाइट सिफ्टको लागि उनीहरू नै एज अ मदर भएर बेबीहरू हाम्रो हेर्छौँ। अरू वार्डमा जस्तो चाहिँ हाम्रो हुँदैन। हामीले चाहिँ बच्चालाई बिहान मर्निङ केयर गर्छौँ, पुरा पुस्छौँ। त्यसपछि नरिवलको तेल लाएर I care, mouth care अनि स्किन केयर गर्छौँ। 2 आवरली फिडिङ गर्नुपर्छ हाम्रो न्युट्रिसन प्रोभाइड गर्नलाई। युजली प्रिटर्म छ भने नाकको पाइप अथवा मुखको पाइपबाट फिडिङ दिन्छौँ भने अलिकति वेट गेन भएको छ जसको चाहिँ 34 विकर्स अथवा मोर देन 14 टु 1500 भयो भने हामीले चम्चाले अथवा बोतलले पनि खुवाउने गर्छौँ। अब हाम्रोमा चाहिँ एनआइसियुमा चाहिँ 1:1 नर्सिङ केयर एउटा बेबीको लागि एउटा स्टाफले हेर्नुहुन्छ। यस नेपाल मेडिसिटीमा चाहिँ लेभल 4को एनआइसियु सेवा उपलब्ध गराउँछौँ। अब यो लेभल 4 एनआइसियु भन्नाले चाहिँ यहाँनिर पोर्टेबल युएसजी, इको र एक्सरे गरिन्छ वार्डमा नै। अनि त्यसको साथसाथै इमर्जेन्सी पर्यो भने कार्डियक, न्युरो र जीआई सर्जरी 24/7 नै अभाइलेबल छ। डक्टरहरू पनि अभाइलेबल हुनुहुन्छ। त्यसको साथसाथै हाम्रो यहाँनिर चाहिँ अब आइभिएफ बच्चाहरू पनि डेलिभरी थुप्रो हुन्छ, 26 विकरदेखिको 36 विकरसम्म, जुनलाई चाहिँ एनआइसियु हामीले राख्दछौँ। अब मेडिकेसन पनि हाम्रो बेबीहरूलाई चाहिँ अरू पेसेन्टहरूलाई, एडल्टहरूलाई गर्दाखेरि चाहिँ डाइरेक्ट घोल्यो अनि जति घोलेको छ त्यो सबै दिइन्छ भने हाम्रो बच्चाहरूलाई चाहिँ डाइल्युट गरेको डोज निकालेर त्यसलाई फेरि रिडाइल्युट 5 एमएलमा गरेर 20 टु 30 मिनट्स लगाएर दिन्छौँ। अनि अर्कोमा चाहिँ अब बच्चाहरूलाई प्रोसिड्युरहरू गर्दा मात्रै हामीले लाइट बाल्छौँ, नत्र चाहिँ नाइटमा जस्तो डिम हुन्छ त्यस्तै नै डिम लाइट बालेर मात्रै राख्छौँ, जसले गर्दा चाहिँ बच्चाहरूलाई आँखामा चाहिँ असर गर्दैन। यस नेपाल मेडिसिटी चाहिँ लेभल 4को एनआइसियु भएको भएर हाम्रो पेसेन्टहरू चाहिँ हेली रेस्क्यु तथा देशका विभिन्न ठाउँहरूबाट पनि एडमिसनको लागि आउनुहुन्छ। यस अस्पतालमा experience doctor, well trained nurses र न्यू एडभान्स टेक्नोलोजीले गर्दा नेपाल मेडिसिटी नै बिरामीहरूले प्रिफर गर्नुहुन्छ।